एकछिन ल, म एउटा केटी खोज्दैछु।
भ्लग बनाउँदाखेरि हाउसी खेलेको भनेर भ्लग उनीहरूलाई नि हारे, जित्यो भने जित्यो भनेर त्यो वाला पनि बनाउनु पर्यो।
नानी, केही हुँदैन, टेन्सन नगर ल, म एउटा मान्छे खोज्दैछु। फेरि पनि म यतै जाँदैछु। हजुर। हजुर।
अब यहाँ धान नाच्नु पर्ने।
धान नाच्नुपर्छ, केटीहरू छ टन्नै। एकैछिन ल, म एउटा नानी खोज्दैछु। ल ल। हेलो हेलो सोल्टिनीहरू, आमा। अरे हेर्नु तमा आउनुभयो। म एउटा केटी खोज्दैछु हौ यहाँनिर। एकछिन बस्नु ल।
बेहोसीपनमा लुछाचुँड भयो, मिष्टान्नको थाल यो हाम्रो भन्नु सबै मुहान सुखको यो देश नेपाल हो। हामीमा झगडा नहोस् र जहिले होस् शान्तिको भावना, नेतामा पनि होस् मिलाप गतिलो, हाम्रो छ यो कामना।
छैन। ए, आयो।
प्रगतिको
भेट भयो।
कसले रोप्यो नि यो फुलबारी, कसले मारे पार शिव शिव, कसले मारे पार, कसले मारे पार शिव शिव, कसले मारे पार। कोसीको किनारमा के फुल फुल्यो, कोसीको किनारमा के फुल।
कोरिया रु 5000, जयप्रसाद ओझा हिल्याङ कोरिया 1111, दिवस लिङ्देन हिल्याङ 1 हाल पोल्यान्ड 15,000। उहाँहरूलाई यो मेला सञ्चालन गर्नुभएको सहयोगको निमित्त हार्दिक धन्यवाद। मञ्चमा सरकार नवीन लोयमलाई।
धन्यवाद सञ्चालक।
गीत फेरि रि गरिदिनु भन्नु त। अगाडिदेखि गीत, अगाडिदेखि। यो चाहिँ मगरहरूको डान्स है।
कार्यक्रमको नजिक छौँ। यो विशेष कार्यक्रम हो।
एक्लै हो है भन्दैछु म। तिमी पनि।
भलिबल प्रतियोगितामा प्रायोजन गर्न लागि क्लब हस्तान्तरण कार्यक्रम। भलिबलतर्फ रनिङ
गर्नुभएको छ नागेन्द्र राज लिङ्देनज्यूले। त्यो प्रतिवेदन पनि प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कप हस्तान्तरण समारोहलाई उत्साहमा बदलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उत्साहमा बदलिदिनु न। माइकको साउन्ड अलि अलि बढाइदिनु त, माइकको साउन्ड। कप हस्तान्तरण कार्यक्रमलाई उत्साहमा बदलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माइकको साउन्ड अलि बढाइदिनु। प्रमुख अतिथिहरूलाई हार्दिक धन्यवाद। हस्तान्तरण कार्यमा हुनेछ, तालीको आशा गर्दछौँ। यो ब्रुनाईमा तत्कालीन समयमा योभन्दा 30 वर्ष अगाडि रु 1000 डलरमा किनिएको कप विजेता टिमलाई आयोजकले रु 5 लाख दिएर फेरि किन्ने घोषणा गरेको छ। धन्यवाद। र आफ्नो आफ्नो प्रतिवेदन प्रस्तुतिको निमित्त आजका प्रमुख
ल ल धन्यवाद भाइ भनेर। कसको छोराछोरी हो यस्तो गोटाको? मेरो छोरा पनि पिङ खेल्ने अरे ऊ यहाँ। ओइ ओइ सलिजा नमुत्नु है। मेरो छोरा नखेल्न भनेको खेल्छु भनेर हेर्नु न ऊ यहाँ चढ्यो। बेबी फिङ्गर समात है ओइ छोरालाई। ओइ नानी चाहिँ समात ओइ सलिजा। ओ सलिजा यस्तो गरेर खुट्टा टेक न ऊ यसलाई। मैले डर लाग्छ मेरो छोरा चाहिँ खेल्छु भनेर हेर्नु न। बेबी मेरो छोरा चाहिँ माथि चढेको छ हेर्नु न। तर बल्ल बल्ल ल्याएको छन् अरे। हेलो हेलो, हाम्रा 3 नम्बरे टोली, उहाँहरू चाहिँ चिन्नु सकिनँ। तपाईँहरू चाहिँ कुन ठाउँको? ए सेवारो मामा माइजू कि ए छ्यामा तुम्बा नै? ए हेर खेलेको भुराहरू मजा छ जस केटाकेटीहरूलाई। नानी बिमारी हुनु चाहिँ मिल्दैन दिदी। गयो ल भाइ, यो त फेरि पुलिस भइगएको छ होइन। अब चाहिँ म यहाँदेखि ओह्रालो लागेँ, चिप्लेर लेटाङ खुस्किन्छ होला।
युवा माझलाई भाषण दिँदै
भयो। उहाँ दिदी पनि आउनुभएछ, टिकटक बनाउनु हुँदैछ।
त गाउँ फर्की कान्छा,
माथिदेखि पुगेर हामी चाहिँ आयौँ, हामी मतलब म चाहिँ
भने नि कान्छा, त गाउँ फर्किस् भने सुम्लुङको काखमा बसौँला, माङ्गिमलाई आफै बनाउला, मुकुलुङको फेदमा बसेर माटोको मुस्ताङ फर्काउला कान्छा,
फर्किनु भएको। ल लु लाग्यौँ ल, म पनि लाग्यौँ अरे लागेँ। दिदी अ दिदी
र चकुरेमा पालो गाउँदै रमाउला।
म पनि अब लागेँ ल।
हाम्रो बृहत
साँच्ची त्यसो भन्दाखेरि लड्दिनँ नानी, अझै त्यसो भन्दाखेरि मैले त मेरो आमा देखिनँ त हौ आज।
केही समयपछि सुरु हुनेछ। हाम्रो सांस्कृतिक कार्यक्रमलाई बृहत बनाउनका लागि, यहाँको यो चिसो चिसो मौसमलाई तताउनका लागि हामीहरू माझ आउँदै हुनुहुन्छ तथा बादल लिम्बू।
ला मोटु हजुर तिम्रो मामी आमा मोटु मम्मी गयो। ल आऊ, यसलाई मै लगिदिन्छु नि त, आऊ मोटु यता।
अलिक पावर अलिक सानो भएछ है।
कीर्तनका आदरणीय कलाकारहरूलाई म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
ल ल तुम्बा ठिक छैन बजार
मेरो मात्रै सपना हो कि हातमा पुस्तक बोकेर विद्यालय गएका ती कलिला पालुवाहरूको पनि मान्छु म ऊ मेरो हाम्रो मान्छे भन्ने संस्कार त छँदैछ।
जाउँ भरे उतै। सुस्मिता मिस यता आउनु न।
मान्छु म ऊ मेरो हाम्रो मान्छे भन्ने संस्कार त छँदैछ, तर हामी
ओ त्यो दिदीहरू जानुभयो।
छिटो
ओके ल ल है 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 है। छोरा ठिक छ? यता देखाइदिनु होइन भ्लग। माई बेनी मेलैमा लै लै आदङबे भेटै। ला, मेरो छोरा लड्दैछ त्यहाँ। भेट भएको बेलैमा लै लै। आएँ म आएँ। त्यहाँ पनि हिसाब गरिदिनु पर्यो नि। बोकेर हिँड्नुभयो। ल है ल, अहिले त यस्तो बाटो यतैदेखि जाँदा हुन्छ होइन? अँ नानी, हामी उपर जाने जाउँ। बुहारी देखेको छ उपर ठाउँ छैन? जानु त मिस तपाईँ। हामी चाहिँ यहाँ आइसकेको छौँ फोटो खिच्नुको लागि। भाइहरू चाहिँ पुरा चस्मा लगाएर दिइरहेछन् फोटो सर्ट। उही पारी भन्ज्याङैमा कोप्रेर नहिँड्नु है। त्यही
लाई पनि कुरा नगरेकै
भयो, तपाईँहरूको डम्फु भइसक्यो? डम्फु भइसकेको छैन? कतिखेर छ?
जिन्दगीको सारा
एकछिन, एकछिन। सेवारो आमा।
के छ, सन्चै हुनुहुन्छ? मैले अघि
हामीलाई देखाउनु न यसो भ्लगमा।
रबिना, खै त्यो साकेला टोली खै? फोटो खिच्ने हो नि हौ मेरो।
मेयर साहब ठिका र फिटाको तलबलमा
म त अघि आएको निकै भयो नि।
मेयर साहब ठिका र नयाँ
अघि तलबाट
मौका गए यति बेला पार्टीभन्दा माथि उठेर
बाटो होइन, यहाँ नजिकमा बाटो चाहिँ
निमुखा जनताका लागि महात्मा गान्धीले भने
फेसबुकमा मात्र देखाएको
मेयर साहब ठिका र फिटाको दलबलमा नयाँ दरबारभित्र आसन बन्न जाऊ।
हो।
मौका गए यति बेला पार्टीभन्दा माथि उठेर स्वतन्त्र भई
नमस्ते नानी। ल बस्यो भने अहिले प्रोग्राम हुन्छ अरे राति। ल अहिले बेलुकामा। उहाँ भाइ चाहिँ मेरो बिग फ्यान अरे। अब फोटो खिच्दैछौँ हामी यहाँ।
मेरो नि खिच्दिनु।
मगर ठुले। ल
यहाँ दिदीले मेरो नि खिचिदियो।
धन्यवाद। ल ल ल ल, धन्यवाद। जहीँ घुम्नुहुन्छ उहाँ।
अब सबै हामी होइन, एकअर्का, अब म पनि एउटा सानो
सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।
अँ।
तपाईँहरूलाई पनि धेरै
के छ युट्युबमा नाम? मगर ठुले। घर चाहिँ पाँचथर है। ए ल, ठिक छ।
दिदी र मेरो उयो पर हो। तपाईँको हर भिडियो हेर्छु है।
ए हो, लु धन्यवाद।
अब हामी गाउने होइन, अब यी सबै युट्युबरहरू सानोतिनो क्यारेक्टरहरू भेटेपछि त अनि त्यसरी अब एउटाले एउटा।
ए पर उयो हुन आँटेको, धान नाच हुन आँटेको रहेछ, जाउँ क्याप्चर गर्नुपर्छ त्यो। अब यहाँ यति धेरै साथीहरू हुनुहुन्छ तर बोल्नु पाइरहेको छैन कि। अनि म चाहिँ यहाँ मेरो तुम्बा देख्न सक्नुहुन्छ यहाँ, मेरो आमा, ठुलो आमा हो। अनि म यस्तो जाँदैछु।
आदरणीय प्रमुख अतिथि, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई अगाडि धान नाच केलाङको निमित्त
मेरो जेठी तुम्बा हो नि, अनि उहाँ चाहिँ मेरो दिदी, भाउजू, अनि फुपू दिदीहरू।
निमन्त्रणा गर्दछु। त्यसै गरेर आदरणीय स्रष्टा साहित्यकारज्यूहरू, तपाईँहरूलाई पनि धान नाचको निमित्त अगाडि मञ्चमा बोलाइन्छ।
पुलिसम्यान लाइभ होइन तपाईँको?
यो धान नाच अतिथिज्यूहरू धान नाचमा सहभागिताको निम्ति अनुरोध गर्दछु।
आउनुभयो दाजु, आउनुभयो। हाम्रा तुम्बा यहाँ देख्न सक्नुहुन्छ, धान नाच्दै हुनुहुन्छ अनि सबै अतिथिहरू हुनुहुन्छ।
हेलो भाइ, क्यामेराम्यान भाइ, क्यामेराम्यान भाइ नवीन, नवीन भाइ जहाँ भए पनि चाँडोभन्दा चाँडो
दुईजना तिनजना तामाङ हुनुहुँदो रहेछ फुपूहरू।
कस्तो निकाल्दैछौ?
म ठिकै छु, ठिकठाकै निकाल्दैछु दाजु। अब म घर जान्छु दाजु, ल। तपाईँ त बस्नु न, घरमा चाहिँ हुनुहुन्छ। दाजु एकजना न एकजनालाई त कभर गर्नु पर्यो, बस्नु है तपाईँ। घर नि घर, म त मेरो नानीहरू पुऱ्याउनु पर्यो नि त। अब राम्रो कुरा चाहिँ हाम्रो तुम्माको पालो रहेछ क्या अब चाहिँ।
पाँच तर्के संस्था सानी याङमा, सानी याङमा उदय अध्यक्ष साउदेल।
अनि तुम्माको अब चाहिँ मेरो तुम्मा र उहाँको चाहिँ ब्याटल जानु आँटेको छ धान नाचको। अब यहाँ सुनौँ है त कस्तो हुन्छ। हाम्रो तुम्मा त फेरि खतरा हो नि, खतरा।
सुनसरीका संस्था केशव रिमाल, सुनसरीका संस्था केशव रिमाल।
हाम्रो तुम्मी सपोर्टमा दिदी भाउजू। अब स्टार्ट भयो।
पाँच तर्के सुनसरीका संस्था केशव रिमाल। पाँच तर्के संस्था खिरदेवी पौड्याल, खिनादेवी पौड्याल। त्यसै गरेर हामीसँग मायाको चिनो वितरण कार्यक्रम छ। त्यसभन्दा पछाडि हामी मायाको चिनो वितरण कार्यक्रम छ। मायाको चिनो वितरणको निमित्त भइदिनु हुन, वितरण गरिदिनु हुन साहित्यिक कार्यक्रम संयोजन समितिका सदस्य केशव भण्डारी खेतालीलाई अनुरोध गर्छु भने लिइदिनु हुन सुमित्रा चेली वाङदेललाई अनुरोध गर्दछु। सुमित्रा चेली वाङदेल।
कस्तो मेरो
त्यसै आदरणीय प्रेम ओझा, आदरणीय प्रेम ओझा। त्यसै गरेर डाक्टर रमेश सुवेक्षु। त्यसै गरेर संस्था दिल पौड्याल, संस्था दिल पौड्याल। बोरा, आदरणीय लोकगायक खड्ग बोरा, संस्था दिल पौड्याल।
अब चाहिँ म गएँ, नानीहरू पनि अघि जाँदैछन्, अब म गएँ।
त्यसै गरेर आदरणीय दिदी संस्था मिना राई, जो पछिल्लो समय
अब यहाँदेखिको उताको क्लिपहरू चाहिँ भोलिको हुनेछ।
विश्व शान्तिलाई अङ्गालेर हिँडिरहनु भएको छ।
अनि तपाईँहरूले चाहिँ आजको दिन चाहिँ कसरी इन्जोय गर्नुभयो भएन, अनि तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो होला मलाई बोलाउने, अनि त्यस्तो गर्दा पनि मैले बोल्नु पाइनँ, याद गरिनँ भने चाहिँ सरी।
आदरणीय संस्था, हामीले समय अभावको कारण उहाँको सूची वाचन सुन्न सकेनौँ। आदरणीय संस्था जसले सङ्गिनी बचाउ अभियानमा आफ्नो अभियान थालनी गर्नुभएको छ आदरणीय दिदी शान्ता गौतम।
नजिक हेर्नु न भाइहरू लडेर, भाइहरूको त पुरा बिजोगै भएछ नि त त्यहाँ चाहिँ।
बाल साहित्यलाई सबभन्दा धेरै प्राथमिकता दिइरहनु भएको छ आदरणीय संस्था विनरी विमला।
ओहो, हाम्रो यो बजार चाहिँ यसरी सम्पन्न भएको देख्दा त म त यति धेरै खुसी छु, हृदयदेखि नै म यति धेरै खुसी छु। अनि तपाईँहरू सबै म ल ल नानीहरू हिँडाएर पठायो होस् ल केटी। गाडी चाहिँ जाने थिएछ, अब के गर्नु त, गाडी जान्छ भनेर भएन। मेरो केटाकेटीहरू हिँड्ने होलान्।
त्यसै गरेर भलिबलको आदरणीय संस्था अधिकारी विमला। त्यसै गरेर भलिबलको प्रथम पुरस्कार प्रायोजक मेघेन्द्र लिङ्देन।
अब दाजु बहिनी नै भएर लाग्यौँ होइन दाजु?
म त हिँडेको छ, म चाहिँ जाडो भएर नि म यो धान नाच्न मात्रै पर्खेर बसेको थिएँ कि अहिलेसम्म।
मैले त्यसो भन्नु खोजेको थिएँ। ए म पनि धानकै लागि मात्र हो कि दाजु, भरे धान नाचको भिडियो आएन त भन्नुहुन्छ भनेर।
त्यही त।
तर दुःख लाग्दो कुरा चाहिँ यो सबै हिलो भयो क्या दाजु, होइन?
त्यही पनि गाडी यति बन्द गरेर त्यस्तो हिलो छ।
तर कति राम्रो भयो नि दाजु, यसरी बजारहरू यस्तो हुन्छ भनेर सोचेको थिइनँ। गाउँमा मान्छे छैनन्, यत्रो धेरै मजाले हुन्छ होला जस्तो सोचेको थिइनँ कि। तर पनि राम्रो भयो नि त, सबैभन्दा ठुलो कुरा चाहिँ, होइन दाजु? यस्तो मजाले सम्पन्न गरियो। अब दाजु र म गयौँ। दाजु चाहिँ बेलुका आउनु सक्नुहुनेछ, किनभने दाजुको चाहिँ घर दाजुको चाहिँ घर यहीँनिर हो नि त।
म आउँछु भरे लाइभमा हेर्नु होला।
अनि म चाहिँ फेरि डान्स गर्नुपर्छ भन्नु मात्र आउँछु ल भनेर।
डान्स गर्नु एकदम डान्सको लागि आउँदैन भने आउन डान्सको लागि।
आजको दिन चाहिँ यस्तै भयो दाजु र बहिनीको त लुगा त फेरि सेम सेम रहेछ, होइन?
म त मलाई गरेर
यसो भन्दै यतिकै आउनुभएको। अनि दाजु सुन्नु न, म र तपाईँ भोलि भिडियो बनाऊ। भोलि चाहिँ तपाईँ पनि, आज त मलामी भएर यस्तो भएको, भोलि चाहिँ लिम्बू ड्रेसै लाउनु, अनि म पनि हुन्छु नि, खतरा भिडियो बनाउनु पर्छ ल।
ल
मालिङ्गो खिपु विनय बाजा भनेर ल दाजु।
ल ल ल
ऊ कस्तो लाग्यो मेरो माइतीहरू त फेरि 101 छन्। अनि त्यसो भन्दै म आजको दिन अनि यो क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद, bye bye, take care, love you all, सेवारो।
सेवारो।